इनिसा विकको घटनाले फेरि नराम्रो गरी हृदय चुडालेको छ। आखिर कहिलेसम्म यस्तो घटना भइराख्ने हो? कहिलेसम्म हामी यो कुरूप समाजको प्रत्यक्षदर्शी भएर बाँचिराख्ने हो? न फाँसीले हुन्छ, न कडा नियमले नै हुन्छ। होला केही कम, तर फेरि पनि कहीँ न कहीँ, कतै न कतै यस्तो समाचार आउने नै छ र हामीले मुटु दुखाउने नै छौँ। बलात्कारीलाई फाँसी दे भन्ने छौँ, तिनीहरूलाई थुक्ने छौँ, दारा किट्ने छौँ। कि त्यस्तै गरेका थिएनौँ र निर्मला काण्डका बेलामा? के हुँदैछ त्यसबारे अहिले? एकपछि अर्को, फेरि अर्को निर्दोष किशोरीहरू कहिले करणीको शिकार भएका छन् त कहिले एसिड आक्रमणको। हामीले कहिल्यै घरभित्रै एउटा सुन्दर संस्कृतिको विकास गर्न सकेनौँ। सानैबाट छोराका सीमाहरू के के हुन् त्यो सिकाएनौँ र छोरीलाई भने उसले गर्न हुने र नहुने सीमाहरू तोकिदियौँ। त्यहीँबाट हामीले पितृसत्ताको कुरूपतालाई समाजभित्र जरा गाड्ने वातावरण बनाइदियौँ। महिलालाई दोस्रो दर्जामा राख्यौँ। महिलालाई बुझ्न पुरुषको सहारा लियौँ। दुई रथका एक पाङ्रा शब्दमा मात्र सीमित राख्यौँ। समयले छलाङ मारिसक्दा पनि हामीले महिलाको दायित्वलाई चुलो चौकामै सीमित राख्न चाह्यौँ। चेतनाको ढोका ढकढक्याएनौँ। महिलालाई विभिन्न उपमामा सीमित राख्यौँ, कहिले चेली, कहिले बेली र चमेली। यसरी पितृसत्तालाई नै हाबी बनाइराख्यौँ। समाज, संस्था र सत्तामा समेत स्वास्नी मानिस पो भनिराख्यौँ। उनीहरूको ज्ञान, सिप र दक्षतामाथि मनैबाट लाहाछाप लाउन सकेनौँ। मन मनै संशय गर्यौँ। हामीले बच्चैबाट एकअर्काको विचार र शरीरको सम्मान गर्न सिकाएनौँ। कोही कसैले कसैलाई छुनुका आकार र प्रकारहरू सिकाएनौँ। कुनै करकाप बेगरै गरिने कन्सेन्ट, मन्जुरीको महत्त्व र डर, लोभ, प्रलोभनबाट गर्ने गराइने मन्जुरीका घातक परिणामका बारेमा बुझेनौँ, बुझाउन चाहेनौँ। हो, यसरी हामीले केही पुरुषभित्रै पशु र पाशविकता जन्मायौँ। अवचेतन मस्तिष्कलाई बढी गोडमेल गर्ने ठाउँ दियौँ। फलत कसैले लेखकको, कसैले पत्रकारको, कसैले नेताको वा कसैले प्रोफेसरको आवरणमा कुकृत्य गरिरहे। पीडितले म बलात्कृत भएँ भन्नु झन् पीडित हुनु हो भन्ने मनोविज्ञानमा बाँच्न विवश बनाइरहे र पीडितलाई र उसका परिवारलाई अझ पीडित बनाइरहे। छोरा हो कि छोरी, घरैबाट सुरुवात गरौँ। उनीहरूलाई सानैबाट सीमाहरू बुझाउँ, चिनाउँ। बलात्कार मनोविज्ञान प्राकृतिक होइन, कसरी उक्त मस्तिष्कको पालन पोषण गरियो त्यो प्रमुख कुरा हो। यो नेचरको प्रश्न होइन, नर्चरको हो। ऊभित्रको देव जन्माउने कि दानव? अब यस्ता दानवहरूको सदाका लागि अवसान होस्, कडाभन्दा कडा सजाय होस्। Justice for Enisha BK.